नेपालमा सङ्घीयता नै युएसएडले ल्याएको हो। हिन्दू धर्मलाई सकाएर धर्मनिरपेक्षता पनि विदेशी डलरकै बलमा आएको हो। र यो सबैमा नेता, राजनीतिक दल, पत्रकार, मिडिया वा बुद्धिजीवी कोही पनि बोल्दैनन्, किनभने यिनीहरू सबैलाई युएसएड र यो जस्तो संस्थाले किनेको छ। अनि युएसएडले नेपालमा मात्र होइन, संसारभरि नै यसरी नै आफ्नो स्वार्थका लागि काम गरिरहेको रहेछ। उनीहरूको अनुसार युएसएडले कतै करोडौँ रुपियाँको कन्डम बाँडिरहेको थियो,
$50 million being sent to Gaza to buy condoms for Hamas.
कतै चुनावमा आफूलाई मन लागेको पार्टीलाई जिताउन पैसाको खोलो बगाइरहेको थियो।
And $21 million for voter turnout in India. Why are we caring about India turnout?
र अहिले शक्तिमा आएपछि ट्रम्प र मस्कहरूले युएसएडको पोल खोलिरहेका छन्। ट्रम्पले त अझ राष्ट्रपतिको पद सम्हालेको केही घन्टाभित्रै एउटा एक्जिक्युटिभ अर्डरमा साइन गरेका थिए, जसबाट युएसएडले गरिरहेका सबै गतिविधिहरू 90 दिनका लागि रोकियो अनि हजारौँ कर्मचारीहरूको जागिर गयो र संसारभर अमेरिकाको वैदेशिक सहयोग पनि रोकियो। यसबाट नेपाल जस्ता देशका हजारौँ एनजिओ र डलरवादीहरूको होस उडेको छ, दानापानी बन्द भएको छ। त्यसैले उनीहरू आफ्नो न्वारानदेखिको ताकत लगाएर यो सबैको विरोध गरिरहेका छन्। मैले जस्तै तपाईँले पनि युएसएड र अमेरिकाको बारेमा पछिल्लो समय यस्तै खालका कुराहरू सुन्दै हुनुहुन्छ होला, तर के यी सबै कुराहरू साँचो हुन् वा राजनीतिक स्वार्थले भरिएका हुन्? नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म यिनै विषयमा कुराकानी गर्नेछु। र विगत 2 वर्षदेखि मैले यसै गरी विभिन्न विषयमा भिडियोहरू बनाइरहेको छु, तर ती प्राय भिडियोहरू कि त मेरो घरको वा अफिसको टेबलमा बसेर बनाएका भिडियोहरू थिए। तर अब हामी फरक तरिकाले भिडियो बनाउने सोचिरहेका छौँ। अझ भनौँ, एउटा भिडियोको सिरिज नै बनाउने तयारी गरिरहेका छौँ, जसमा हामी नेपालको विभिन्न ठाउँमा पुगेर नेपालीहरूले भोगिरहेको समस्याहरू र तिनका समाधानहरू देखाउनेछौँ। मतलब अब हाम्रो टिम यात्रामा निस्किनेछ र यसका लागि हामीलाई तपाईँको साथको आवश्यकता छ। र हाम्रो नयाँ अभियानमा यदि तपाईँ हामीलाई साथ दिन चाहनुहुन्छ भने स्क्रिनमा देखिएको क्युआर कोड मार्फत सकेको सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्दा आफ्नो परिचय खुलाउन चाहनुहुन्छ भने आफ्नो नाम रिमार्क्समा लेख्नुहोला। त्यो सिरिजका भिडियोहरूमा हामीलाई सहयोग गर्ने त्यस्ता व्यक्तिहरूको नाम हामी सार्वजनिक गर्नेछौँ। र अहिले नै हामीलाई सहयोग गर्ने गरी तपाईँको आम्दानीको स्रोत छैन भने पनि तपाईँले आफ्नो वरिपरि भएका कस्ता विषयमा हामीले भिडियो बनाउन सक्छौँ भनेर हामीलाई जानकारी दिएर पनि सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि एउटा फर्मको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु, त्यो हेर्नुहोला। साथै च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर पनि प्रोजेक्ट कुराको परिवारमा जोडिन सक्नुहुन्छ। अब भने भिडियोमा अगाडि बढौँ। जब डोनाल्ड ट्रम्प आफ्नो दोस्रो कार्यकालका लागि अमेरिकाको राष्ट्रपति भए, उनले department of government efficiency DOGE बनाएर त्यसको प्रमुखमा अर्बपति एलोन मस्कलाई नियुक्ति गरे। त्यसपछि ट्रम्प र मस्क भएर अहिले अमेरिकामा यस्ता यस्ता निर्णय र कामहरू गरिरहेका छन् जसले अमेरिकालाई मात्र होइन संसारभर असर पारिरहेको छ। अनि अमेरिकाबाट 12,000 किलोमिटर टाढा भएको हाम्रो देश नेपाललाई पनि हल्लाइरहेको छ। युएसएडको कुरा हुँदा त अझ त्यहाँ नेपालको नाम प्राथमिकताको साथ बारम्बार उठिरहेको छ, जसमा नेपालमा नास्तिकता र सङ्घीयताका लागि युएसएडले पैसा दिइरहेको भन्ने आरोप छ।
Half a million dollars to expand atheism in Nepal.
र यो कुरा अमेरिका, नेपाल र भारत तिनैतिरको संसदमा पनि उठिसकेको छ।
हिंदू राष्ट्र खत्म हो गया, जो एथिस्ट मूवमेंट है उसको यूएसएड ने पैसा दिया कि नहीं दिया?
अब यो आरोपहरूको सत्यताको बारेमा कुरा गरौँ, तर त्योभन्दा अगाडि युएसएड के हो र यसको काम के हो भनेर हामीले बुझ्नुपर्छ। सन् 1961मा अमेरिकाको राष्ट्रपति जोन एफ केनेडीले यो नयाँ कानुन घोषणा गरेका थिए, जसबाट युएसएडको सुरुवात भएको थियो। यसको सिधा उद्देश्य भनेको अमेरिकासँग सम्बन्धमा रहेको देशलाई सहयोग दिने हो, तर देखाउन र भन्नलाई जे उद्देश्य भए पनि युएसएडको खास उद्देश्य भनेको वैदेशिक सहयोग मार्फत अमेरिकाको सफ्ट पावर बढाउनु र कम्युनिस्ट देशहरूको प्रभाव कम गर्नु थियो। यही वैदेशिक सहयोगहरूको बलमा पनि अमेरिकाले कैयौँ देशहरूसँग नजिकैको कूटनीतिक सम्बन्ध गाँस्ने गरेको छ र यसबाट अमेरिकी कम्पनीहरूलाई पनि ती देशमा व्यापार गर्न सहज हुने गरेको छ। यसरी हेर्दा अमेरिकालाई ग्लोबल सुपर पावर बनाउने कुरामा युएसएडको पनि भूमिका छ। र अमेरिका वा युएसएड मात्र होइन, जुनै देशले दिने गरेको सहयोगमा पनि यस्तै खालको कूटनीतिक स्वार्थहरू लुक्ने गरेको छ। त्यो स्वार्थ त्यस देशको सरकारको नेतृत्वमा को छ र उनीहरूको प्राथमिकता के छ भन्ने कुराले पनि फरक पर्छ। अहिले अमेरिकाको नेतृत्वमा ट्रम्प छन् अनि त्योभन्दा अघि जो बाइडेन थिए। उनीहरू दुवैको पार्टी र विचारधारा अर्थात् आइडियोलोजी नै फरक छ। अब यो कुरालाई पनि बुझौँ। अमेरिकामा मुख्य दुईवटा ठुला दलहरू छन् र उनीहरूको दुई फरक आइडियोलोजी छ। जो बाइडन, कमला ह्यारिस र ओबामाहरूको डेमोक्रेटिक पार्टी लिबरल आइडियोलोजी भएको पार्टी हो अनि जर्ज डब्लु बुश, डोनाल्ड ट्रम्पहरूको रिपब्लिकन पार्टी कन्जर्भेटिभ आइडियोलोजी भएको पार्टी हो। अनि अहिले भइरहेको यो पुरा लफडा नै यो दुई आइडियोलोजीहरूको खेला हो। लिबरलहरू अर्थात् उदारवादीहरू धार्मिक वा सामाजिक मूल्य मान्यताभन्दा पनि व्यक्तिको स्वतन्त्रतालाई र सामुदायिक हितलाई प्राथमिकता दिने गर्छन्, तर कन्जर्भेटिभहरूले व्यक्तिको अधिकारभन्दा पनि राष्ट्रियता र सामाजिक तथा धार्मिक मूल्य मान्यतालाई बढी प्राथमिकता दिने गर्छन्। यही कारण अमेरिकामा रिपब्लिकनहरू महिलालाई गर्भपतन गर्ने कानुनी अधिकार दिन चाहँदैनन्, किनभने उनीहरू गर्भपतनलाई क्रिस्चियन धर्म विपरीतको कुरा हो भन्ने सोच्ने गर्छन्। ट्रम्पले महिला र पुरुष दुई लिङ्गीहरूलाई मात्र कानुनी मान्यता दिने नीति ल्याएको कारण पनि यही धार्मिक मान्यता नै हो।
Male and female.
अनि रिपब्लिकन पार्टीको धेरै समर्थकहरू क्रिस्चियन भएकाले ट्रम्पले भर्खरै एउटा टास्क फोर्स पनि बनाएका छन्, जसले अमेरिकी सरकारको कुन कुन कानुन र गतिविधि क्रिस्चियन मान्यताभन्दा फरक छ भनी खोज्नेछ र त्यसलाई हटाउनेछ। त्यसैगरी कन्जर्भेटिभहरू व्यापार होस् वा अरू कुनै पनि कुरा, त्यसमा सरकारको धेरै नियन्त्रण हुनु हुँदैन, कम ट्याक्स लगाउनुपर्छ भन्ने मान्यता राख्छन्। त्यसैले पनि डोनाल्ड ट्रम्प र एलोन मस्क जस्ता धनाढ्य व्यापारीहरू यो विचारतिर आकर्षित भएका छन्। तर लिबरल वा डेमोक्रेट्सहरू भने व्यक्ति र समुदायको हितमा सरकारले सबै कुरामा नियमन गर्नुपर्छ, नत्र टप 1% मानिसहरू जो एकदमै धनी छन् उनीहरूको कब्जामा व्यापारदेखि देशसम्म जानेछ भन्ने सोच्ने गर्छन्। र उनीहरू ट्रम्प आफू नै पनि यही टप 1%मा पर्ने भएकाले उनी आफू र आफू जस्ता ठुला व्यापारीहरूलाई फाइदा गर्ने नियम मात्र ल्याउन खोज्छन् भन्ने आरोप लगाउँछन्।
The president is part of the top 1%, and the bill is aimed to help the top 1%.
अनि फेरि कन्जर्भेटिभहरू पनि लिबरलहरूले युएसएड, CIA, media अनि अदालत जस्ता निकायहरू सबैतिर कब्जा जमाएको भन्छन्। र जब ट्रम्प वा अरू कुनै कन्जर्भेटिभ राष्ट्रपति आउँछन् तब यी संस्थाहरूले अवरोध गरेर राम्रोसँग काम गर्न नै दिँदैनन् भनेर भन्ने गर्छन्। लिबरलहरूको यही पकडलाई उनीहरू डिप स्टेट भन्ने गर्छन्।
Here's my plan to dismantle the deep state and reclaim our democracy from Washington corruption once and for all.
र उनीहरूले भन्ने गरेको यही डिप स्टेटको कब्जाबाट अमेरिकालाई मुक्त गर्ने भन्दै कन्जर्भेटिभहरूले प्रोजेक्ट 2025 नामको एउटा कार्ययोजना नै तयार पारेका छन्। त्यही प्रोजेक्ट 2025मा नै युएसएडको बजेट कटौती गर्ने, यसका कार्यक्रमहरू कन्जर्भेटिभ मान्यतासँग मिल्ने गरी सञ्चालन गर्ने र यसलाई स्वतन्त्र भन्दा पनि सरकारको सोझै नियन्त्रणमा भएको एजेन्सी बनाउने भन्ने उनीहरूको योजना छ। त्यसैले नै ट्रम्प राष्ट्रपति भएर आएपछि यसका लागि आदेश जारी गरेका थिए। अनि ट्रम्प र उनका पार्टीका नेता तथा समर्थकहरूले ती निकायले गरेका काम, त्यसका पुराना नीति र गतिविधिहरूको विरोध गरिरहेका छन् र उनीहरू यसलाई बदनाम गरिरहेका छन्।
But what we want to expose is $164 million going to radical organizations, $122 million of it to organizations that have aligned or at least tied to terrorists.
उनीहरूले पुरानो सरकारले सबै कुरा गलत गरिरहेको थियो, अमेरिकालाई भित्रभित्रै बर्बाद बनाइरहेको थियो र अब हामी अमेरिकालाई जोगाउनेछौँ भन्ने गर्छन्।
This will be America's new golden age. This will be better than what we had.
र यही क्रममा उनीहरूको पहिलो टार्गेट युएसएड भइरहेको छ र त्यसका लागि उनीहरूले मैले अघि भनेका आरोपहरू लगाइरहेका हुन्। तर तीमध्ये कयौँ आरोपहरू फ्याक्टचेकबाट गलत भएको भन्ने प्रमाणित भइसकेको छ। अनि नेपालसँग सम्बन्धित आरोपहरू चाहिँ के हुन् त, अब त्यसमा कुरा गरौँ। माइक जोन्सन, जो अमेरिकाको प्रतिनिधि सभाका सभामुख हुन्, उनले नेपालमा 100 मिलियन डलरको सहयोग एथिजम अर्थात् नास्तिकता फैलाउन दिएको थियो भनेर भनेका छन्।
$100 million on initiatives like expanding atheism in Nepal?
यो भनेको झन्डै 13 अर्ब रुपियाँ हो। नेपालमा नास्तिकता फैलाउनको लागि युएसएडले सहयोग दिएको भन्ने कुराको सुरुवात केही अगाडि सांसद ब्रायन मस्टले गरेका थिए
Half a million dollars to expand atheism in Nepal.
र तिनै मस्टले आधा मिलियन डलर भनेको रकम जोन्सनले 100 मिलियन डलर भनेर भनिदिए। चाइनिज विस्पर भन्ने एउटा खेलमा एउटा म्यासेजबाट सुरु भएको खेल अन्तिम मानिससम्म पुग्दा त्यो अर्कै भइसकेको हुन्छ। यहाँ पनि यसरी नै यो कति बजेट हो भन्ने कुरा अलग अलग भएको छ। त्यसैले वास्तविकता के थियो भन्ने हेर्न मस्टले भनेको नास्तिकता फैलाउने प्रोजेक्टको टेन्डरको नोटिस हेरौँ।
Promoting and defending religious freedom, inclusive of atheist, humanist, non-practicing, and non-affiliated individuals.
अब यो कार्यक्रमको नाममा नै एथिस्ट अर्थात् नास्तिकता भन्ने कुरा उल्लेख गरिएको छ भन्नुहोला। हो, यसमा नास्तिकता भन्ने कुरा उल्लेख त गरिएको छ, तर यो एउटा शब्दले मात्र हुँदैन। यसको पुरै नामलाई फेरि एकपल्ट सुन्नुहोस्। Promoting and defending religious freedom inclusive of atheist, humanist, non practicing and non affiliated individual, अर्थात् बिना रोकटोक आफ्नो धर्म मान्न पाउने स्वतन्त्रता, अनि कोही धर्म मान्दिनँ भन्छ भने पनि उसलाई त्यो आस्था राख्न पाउने स्वतन्त्रता, त्यसैलाई रिलिजियस फ्रिडम वा धार्मिक स्वतन्त्रता भनिएको हो। यो धार्मिक स्वतन्त्रताको हक हामीलाई हाम्रै संविधानको धारा 26 ले पनि दिएको छ र यही कुरा युएनको यो सन्धिमा भएको कुरा पनि हो, जसमा नेपालले आजभन्दा 3 दशक अगाडि अर्थात् सन् 1991मा नै हस्ताक्षर गरेको थियो। मतलब यहाँ जुन कार्यक्रम भनिएको छ त्यो कार्यक्रम नास्तिकता फैलाउनको लागि होइन, धार्मिक स्वतन्त्रताको लागि थियो र त्यो कुरा हाम्रै संविधानमा भएको कुरा हो। अनि फेरि यो कार्यक्रम नेपाललाई नै टार्गेट गरेर गरिएको थिएन। खासमा यो कार्यक्रमको टेन्डरमा बिडिङ गर्दा ह्युमनिस्ट इन्टरनेसनलले पाएको थियो र उसले चाहिँ यो कार्यक्रम लागू गर्न नेपाल र श्रीलङ्का दुई देश छनौट गरेको थियो र ह्युमनिस्ट इन्टरनेसनलले यसको कार्यक्रम नेपालमा चलाउनको लागि चाहिँ सोच नेपाल नामको अर्को संस्थासँग सहकार्य गरेको थियो। अब धार्मिक स्वतन्त्रता फैलाउनु र नास्तिकता फैलाउनु बिचमा कति धेरै फरक छ भन्ने कुरा तपाईँ आफै विचार गर्नुहोला। तर अमेरिकाका रिपब्लिकन नेताहरूले यो कार्यक्रमलाई नास्तिकता फैलाउने कार्यक्रम भन्नुको पछाडि उनीहरूको आस्था जोडिएको छ अनि राजनीतिक स्वार्थ लुकेको छ, किनभने यो कार्यक्रम लिबरल सरकार भएको समयको हो र यो कुरा उठाउने अहिलेका अमेरिकी सभामुख जोन्सन र सांसद ब्रायन दुवै कन्जर्भेटिभ हुन्। अनि नेपालमा पनि जो जो नेताले यो कुरा उठाइरहेका छन् उनीहरू कन्जर्भेटिभ हुन्, जस्तो ज्ञानेन्द्र शाही र रविन्द्र मिश्र नेपालमा कन्जर्भेटिभ विचारधारा बोक्ने पार्टी राप्रपाका नेता हुन् र भारतको संसदमा यो विषय उठाउने सांसद पनि भारतको कन्जर्भेटिभ विचारधारा बोक्ने पार्टी भाजपाका सदस्य हुन्। अब कन्जर्भेटिभ हुने बित्तिकै उनीहरू गलत नै हुन्छन् भन्ने त होइन, तर यो कुरामा उनीहरूले अमेरिकी सांसदले फैलाएको फेक न्युजलाई आफ्नो फाइदामा प्रयोग गरेको देखिन्छ, किनभने कुनै ठोस प्रमाणको आधारमा होइन, ती नेताहरूले भाषण गरेको आधारमा नै उनीहरूले यसलाई गलत भनिरहेका छन्। साँच्चै प्रमाण नै हुनु र भाषण मात्र गर्नु यी दुई अलग अलग कुरा हुन् भन्ने कुरा त हामीले नेपालमै पनि यस्ता उदाहरणहरूबाट देखिसकेका छौँ।
सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
ठ्याक्कै यसरी नै यो मुद्दामा पनि यी केही व्यक्तिहरूको भाषणलाई नै प्रमाणका रूपमा नेपालमा अहिले प्रयोग भइरहेको छ। अनि नेपालमा हिन्दू धर्म मास्नका लागि अनि क्रिस्चियनिटी फैलाउनको लागि अमेरिकाले नेपालमा पैसा दिइरहेको थियो भनेर भन्नेहरूले के बुझ्नुपर्छ भने यो भनेको कार्यक्रमहरूमा चाहिँ होइन, बरु अब ट्रम्प सरकारले चाहिँ त्यस्तो गर्न सक्छ। जस्तो प्रोजेक्ट 2025 को पेज नम्बर 264 मा हेर्नुभयो भने त्यहाँ स्पष्ट लेखिएको छ कि कन्जर्भेटिभ सरकारले डोनेसनहरू दिँदा फेथ बेस्ड पार्टनर्सहरूलाई बढी प्राथमिकता दिने। यो भनेको चाहिँ धार्मिक सङ्गठनहरू हुन्, जसमा चर्च, मन्दिर वा मस्जिद जे पनि हुनसक्छ, वा कुनै बाबाहरूको संस्था पनि हुनसक्छ, वा वर्ल्ड भिजन जस्तो संस्था हुनसक्छ जसले क्रिस्चियनिटीमा आधारित भई समाजसेवा गर्छ। अनि ट्रम्पको रिपब्लिकन पार्टीलाई कट्टर क्रिस्चियनहरूको पार्टीका रूपमा चिनिन्छ र उनीहरू अमेरिकालाई क्रिस्चियन देश नै बनाउन चाहन्छन्। यसको मतलब यो हो कि अब यस्तै अवस्था रह्यो भने अझै बढी चर्च र मिसनरी समूहहरूले चाहिँ युएसएडको फन्डिङ अझै बढी पाउनेछन् र नेपालमा त्यस्ता संस्थाहरूको गतिविधि अहिलेभन्दा बढेर जानेछ। यस्तै एलोन मस्क प्रमुख रहेको डजले केही महिना अगाडि गरेको यो ट्विट हेर्नुहोस्। यसमा नेपालमा फिस्कल फेडरलिजम अर्थात् वित्तीय सङ्घीयताका लागि दिन लागि $20 मिलियन र बायोडाइभर्सिटी कन्भर्सेसनका लागि $19 मिलियन क्यान्सल गरिएको भनिएको छ। यसमा कन्जर्भेसनको स्पेलिङ मिस्टेक गरी कन्भर्सेसन भएको छ। अब यो स्पेलिङ मिस्टेक झुकेर हो वा जानी जानी हो त्यो थाहा छैन, तर यो एउटा सामान्य स्पेलिङ मिस्टेकले पनि यो पुरै कार्यक्रम बायोडाइभर्सिटी संरक्षणको लागि होइन, बायोडाइभर्सिटीमा कुरा गर्नको लागि मात्रै हो भन्ने देखाएको छ, जसले पनि यस्ता कार्यक्रमहरूप्रतिको भ्रम बढाइदिएको छ। अब ट्रम्प र एलोन मस्क आफै पनि क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङहरू हल्ला मात्र हो भनेर भन्ने गर्छन्।
Obama's talking about all of this with the global warming and that, and a lot of it's a hoax. It's a hoax. I mean, it's a money-making industry, okay?
त्यसैले उनीहरूको लागि यस्ता खालका कार्यक्रमहरू हावा लाग्न सक्छ। तर नेपाल जुन अवस्थामा छ, अझ ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको सबैभन्दा असर पर्ने देश भएकाले पनि हाम्रो लागि बायोडाइभर्सिटी कन्जर्भेसन एकदमै जरुरी कुरा हो। यस्तै डजले नेपालमा क्यान्सल गरेको भनिएको अर्को कार्यक्रम हो फिस्कल फेडरलिजमको, जसका लागि युएसएडले $20 मिलियन छुट्याएको थियो। अब फेरि यो कार्यक्रमको सत्यताको बारेमा बुझौँ। नयाँ संविधान जारी भएपछि नेपालमा सङ्घीयता त लागू भयो, तर अझै पनि प्रदेश र केन्द्रबीच अनि प्रदेश प्रदेशहरू बीचमा पनि आर्थिक र अन्य स्रोतहरूको वितरणमा समस्या छ। सङ्घीयता आयो तर वित्तीय सङ्घीयता अर्थात् फिस्कल फेडरलिजम मजाले लागू हुन सकेन। यो फिस्कल फेडरलिजमको कार्यक्रमले त्यही समस्यालाई कम गर्न र सङ्घीयतालाई अझै मजाले लागू गर्नको लागि सहयोग गर्ने हो। अब अमेरिकी कन्जर्भेटिभहरू अनि नेपालमा पनि जसले सङ्घीयताको विरोध गरिरहनु भएको छ उनीहरूको दृष्टिकोणबाट हेर्दा यसको औचित्य नदेखिएला, किनभने उनीहरू त सङ्घीयता चाहिँदैन भनेर भन्छन्। त्यसैले सङ्घीयतालाई अझै बलियो बनाउने कार्यक्रम उनीहरूलाई किन चाहियो? तर संविधानलाई मान्दै अहिलेको व्यवस्थामा भएको कमजोरीलाई हटाउने हो भने अनि सङ्घीयता आइसकेपछि पनि सबै कुरा अझै पनि काठमाडौँ केन्द्रित भइरहेकोले फिस्कल फेडरलिजम जरुरी कुरा हो भन्ने कुरा मलाई चाहिँ लाग्छ। त्यसैले पनि यो कार्यक्रम अरू कसैले थोपरेको भन्दा पनि हाम्रो आफ्नै आवश्यकताको लागि थियो भन्ने कुरा मलाई लाग्छ। तर यसो भन्दै गर्दाखेरि नेपालमा वैदेशिक सहयोगको नाममा स्वार्थहरू आएका छैनन् वा त्यसबाट गलत कामहरू भएका छैनन् भन्ने पनि भनेको होइन। जसरी नेपालका कतिपय एनजिओ र आइएनजिओहरूले देखाउनका लागि मात्र काम गरिरहेका छन्, उनीहरूले गरिबीलाई बेचिरहेका छन्, तर गरिबी हटाउनको लागि भन्दा पनि डलर खर्च गर्नको लागि काम गरिरहेका छन्। यो कुनै पनि देश, सरकार वा कुनै पनि व्यक्ति वा आइडियोलोजी जसले गरे पनि गलत हो, यसको विरोध चाहिँ गर्नै पर्छ र म पनि यसको विरोध गर्छु। अनि म युएसएडले गरेका सबै कामहरूको बारेमा त भन्न सक्दिनँ, तर अहिले आरोप लागेका यी कार्यक्रमहरूको बारेमा खोज्दा आरोप लगाएको जस्तो त्यस्तो केही पनि भेटिरहेको छैन भनिरहेको छु र जसले यसलाई ठगी भनेर कुरा उठाइरहेका छन् उनीहरूको विश्वसनीयता चाहिँ छैन भनेर भनिरहेको छु। उनीहरूले जे आरोप लगाइरहेका छन् त्यो राजनीतिक स्वार्थले लगाइरहेका छन्, त्यो चाहिँ पत्याउन लायक छैन भनेर भनिरहेको छु। एउटा थ्योरी छ, थ्योरी अफ स्टुपिडिटी, जसअनुसार कुनै मान्छे जतिसुकै बुद्धिमान वा पढे लेखेको भए पनि उसले पाइरहेको जानकारीको प्रभाव अनि प्रोपागान्डाहरूका कारण ऊ बेवकुफ जस्तो सोच्न वा एक्ट गर्न सक्छ। अहिलेको मुद्दामा पनि त्यस्तै नै भइरहेको छ। जसरी युएसएडको बारेमा कुराहरू उठ्न थाले पछाडि अहिले नेपालमा एउटा शङ्काले हेर्न थालिएको छ कि युएसएड जस्ता निकायले गरेका सबै सहयोग देशको विरुद्धमा थियो भनेर र कुनै पनि समयमा विदेशी सहयोग लिएका वा ती कार्यक्रमहरूमा सहभागी भएका सबै व्यक्तिहरू पनि बिकिसकेको वा उनीहरूले देश विरुद्ध काम गरेको भनेर आरोप लागिरहेको छ। विभिन्न लेखक कलाकारहरू विरुद्ध यस्तै प्रचारबाजी पनि सुरु भएको छ। महजोडीले त स्पष्टीकरण नै दिनु परेको छ।
महजोडीले युएसएडको पैसा लिएर धर्म विरोधी कुराहरू प्रचार गर्दै हिँड्यो भन्ने किसिमको अनर्गल प्रचारहरू भइरहेको छ, जसले गर्दा हामीलाई एकदम चित्त दुखेको छ।
डाक्टर सन्दुक रुइत, जो नेपालका सबैभन्दा चर्चित र सम्मानित आँखाका डाक्टर हुन्, उनको संस्थाले पनि युएसएडबाट निरन्तर फन्डिङ पाएर संसारभरका लाखौँ मानिसहरूलाई आँखा देख्ने बनाइरहेको छ। यस्तै नेपाल सिआरएस कम्पनी, जसले विदेशी सहयोगहरूबाट ढाल, झाडापखाला चल्दा प्रयोग गर्ने नवजीवन, सङ्गिनी सुई जस्ता प्रोडक्टहरू बनाएर नेपालको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको छ। चाहे पोलियो होस्, एचआइभी एड्स नियन्त्रणमा होस् वा कोभिड-19 महामारीको बेला समयमै नेपालीहरूले भ्याक्सिन पाउने कुरामा होस्, नेपालमा वैदेशिक सहयोगले निकै ठुलो भूमिका खेलेको छ। मिनबहादुर भाम, दीपक रौनियार जस्ता फिल्म मेकर्सहरूले विदेशी सहयोग लिएर कैयौँ चलचित्रहरू बनाएका छन् र उनीहरूको चलचित्रले नेपाली फिल्म इन्डस्ट्रीलाई नै नयाँ उचाइमा पनि पुर्याइरहेको छ। अनि पूर्वाधार निर्माण गर्न नेपाल विद्युत प्राधिकरणका लागि कुलमान घिसिङले पनि वैदेशिक सहायता लिएका छन्। अब सबै विदेशी सहायतालाई र सबै विदेशी सहयोग लिनेहरूलाई एउटै बास्केटमा हालेर हेर्दा उनीहरूलाई पनि राष्ट्रघाती भन्नुपर्ने हुन्छ, जुन न्यायोचित हुँदैन। अब वैदेशिक सहयोगको बारेमा त मैले अगाडि नै भनिसकेको छु कि सबै खालका सहयोगहरू दिने संस्थाको कुनै न कुनै स्वार्थ त्यसमा मिसिएको हुन्छ भनेर। त्यसैले सम्भव र सक्षम भए त हामीले यस्तो सहयोग नै नलिनु राम्रो हो। तर नेपाल धेरै मात्रामा वैदेशिक सहयोगमा भर परेको छ। यही वर्षको बजेट हेर्ने हो भने पनि करिब 14% हिस्सा वैदेशिक सहयोगको छ र यसमा अनुदान र ऋण दुवैको हिस्सा छ। त्यसैले हाम्रो ग्राउन्ड रियालिटी के हो भने वैदेशिक सहयोग नलिने अवस्थामा हामी छैनौँ। बरु सहयोग लिँदा के गर्ने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। 1940s समयमा दक्षिण कोरिया यति गरिब थियो कि ऊ पुरै वैदेशिक सहयोगमा निर्भर थियो, तर उसले आफूले पाएको सहयोगहरूको सदुपयोग यसरी गरियो कि समयसँगै सहयोग लिने होइन, उल्टै सहयोग दिने देश भइसकेको छ। हामीले पनि वैदेशिक सहयोगको सही प्रयोग गरेर आफ्नो क्षमता बढाउँदै लग्ने र बिस्तारै सहयोग लिन कम गर्दै जानुपर्छ। किनभने व्यक्ति होस् वा देश यदि पैसाको सदुपयोग गर्न नजान्ने हो भने र अनुशासित नहुने हो भने ऊ सधैँभरि गरिब नै रहन्छ। अनि यो सबै कुरा गर्नको लागि अर्को एउटा कुरा पनि चाहिन्छ, क्रिटिकल्ली सोच्ने क्षमता। तर हामी त भिडले जे भन्यो त्यतैतिर लागिरहेका छौँ, अझ जसले जे भने पनि त्यो पत्याइरहेका छौँ। कसैले केही किन भनिरहेको छ, त्यसको पछाडिको प्रमाण छ कि छैन, त्यो हुन सक्छ कि सक्दैन, केही पनि सोच्दैनौँ। अनि केही व्यक्ति र समूहहरूले आफ्नो स्वार्थका लागि यो कुराको फाइदा उठाइरहेका छन् र कुनै तर्क र प्रश्न नगरिकन उनीहरूको कुरा पत्याइदिएर हामी उनीहरूको शिकार भइरहेका छौँ। जस्तो युएसएडलाई ट्रम्प सरकारले बन्द गर्ने भनिरहेको अहिलेको घटनामा वा नेपालमा वैदेशिक सहयोगहरूलाई बदनाम गर्ने कुरामा पनि त्यही भइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्नुहोला र हामीले बनाइरहेको भिडियोहरू तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला। अनि प्रोजेक्ट कुराको नयाँ भिडियो सिरिजको लागि सहयोग गर्न चाहनुहुन्छ भने त्यसको क्युआर कोड मैले स्क्रिनमा फेरि राखिदिएको छु, त्यसबाट सहयोग गर्न सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरै हेर्नुभएकोमा धन्यवाद।